एक्लो माया।
तिम्रो छोरा र लोग्ने फिर्ता आउन् नआउन् मलाई मतलब छैन। यदि मेरो पैसा फिर्ता गर्न सक्दैनौ भने त्यो माथिको सिरान पाटो मेरो नाममा पास गर्देऊ।
त्यो त मेरो माइतीले दिएको पेवा हो हजुर। माइती त रहेन रहेन, माइतीले दिएको त्यति एउटा सानो चिनो पनि नखोसिदिनु हजुर, बिन्ती छ।
तिमीले बिन्ती बिसाउँदैमा मेरो पैसा फिर्ता आउँछ? यी गरिबहरूलाई गुण लाउन हुँदैन भन्थे, आखिर हो रहेछ। ऊ बेलामा खान पाइनँ भनेर रुँदै कराउँदै आए, अहिले तिर्ने बेलामा गोहीको जस्तो आँसु झार्दैछन्।
रिठे साहब, हामीले हजुरको ऋण तिर्दिनौँ भनेकै छैन, यतिसम्म भने हो कि केही समय कुर्दिनुहोस् भनेर।
पैसा लगेको पनि 5-5 वर्ष भइसक्यो। म मरेपछि दिन्छौ मेरो पैसा फिर्ता? यी गरिबहरूको बानी पनि त्यही हो, लिने बेलामा चिप्लो घसेर लिने, दिने बेलामा अनेक बहाना गर्ने।
हामी गरिब भए पनि के भयो त हजुर, हजुरको ऋण तिरे त भइगयो नि।
तिर्न त परिहाल्यो नि, खाएपछि छेर्नुपर्छ भन्ने थाहा छैन, अरू कुरा थाहा छैन, म फेरि घरमा आउन नपरोस्।
ओहो, को आमा होला नि यस्तो? अनि घाउचोट पनि लागेको जस्तो छ। लौ न, अब कसलाई चाहिँ बोलाउने होला? सुन्नुहोस् त अङ्कल, तपाईँले चिन्नुहुन्छ उहाँलाई?
ओहो, यी त माया भाउजू पो रहेछन्। फेरि यिनलाई के भयो हँ? उठ बाबु उठ।
बिस्तारै आमा।
के भयो भाउजू तपाईँलाई?
खोइ अङ्कल, म पनि यही बाटो हिँडिरहेको थिएँ, उहाँ त लडेर बस्नुभएको रहेछ।
चोट पनि लाग्यो क्या?
ए नानी, तरकारी केलाउँदै हो?
हजुर दाइ, तरकारी केलाउँदैछु।
अनि खै त हनुमाने छैन क्या हो घरमा?
उहाँ त बिहानै उठेर हिँड्नुभएको, यस बेलासम्म आउनुभएको छैन। केही काम थियो र दाइ?
अँ, मेरो अलिकति काम थियो, 2-4 दिन बाहिर जानुपर्ने भयो, मेरो घरमा पनि यसो रेखदेख गरिदिन्छ कि भनेर भेट्न आएको।
ए भइहाल्छ नि, उहाँ आउने बेला भइसक्यो, बरु एकचोटि उहाँलाई नै भेटेर जानु न।
ल ल, एकछिन त बस्नै पर्यो, खै आइहाल्छन् कि, भेटेरै जान पाए हुन्थ्यो।
ल दाइ बस्नुहोस्। दाइ चिया खानुहुन्छ, बनाइदिउँ?
भयो भयो, पर्दैन, बरु एक गिलास पानी चाहिँ खुवाउ न।
दाइ लिनुहोस्। आउनुहुन्छ होला, बस्नु न एकछिन, आउने बेला त हुन लाग्यो।
अहिले मलाई अलि हतार छ, जान्छु है। रामे आएको थियो यस्तो यस्तो कामको लागि भनेर भनिदिनु है।
हस् दाइ, उहाँ आएपछि म भनिदिउँला।
भनिदेऊ नि, फेरि बिर्स्यौ नि।
हस् दाइ, हस्।
ए त नखर बाउली म घरमा नभएको बेला नाठो घरै बोलाउँदो रहेछ छैन?
तिम्रो मुखा किरा पर्न मैले घरमा को नाठो बोलाएर राखेँ?
ओहो, अझ सिधा सती सावित्री बन्न खोज्छ हेर्न। त्यो अहिले भर्खर यहाँ जाने मान्छे को हो त्यो?
ती मान्छे मेरो लागि आएका हुन् र तिमीलाई नै खोज्दै थिए। बिचरा निकै बेर कुरे अनि गए।
मलाई भेट्न आउनु त बहाना मात्र थियो। खुब तिम्रो दुइटा मस्की मस्की गफ गरेको मैले देखेको थिइनँ भन्ठानिस्।
तिमीलाई त पाप लाग्छ हेर बुढा, त्यो मेरो दाइ जस्तो मान्छेलाई पाप चिताउँछौ?
नचिताएर के गर्नु, मलाई भेट्न आएको मान्छे मलाई नदेखेपछि गइहाल्थ्यो नि, किन तँसँग मस्की मस्की गफ गरेर बस्थ्यो?
हे भगवान, मेरो भाग्य कस्तो, कोही नपाएर यस्तासँग भेट गराइदेऊ।
अहिले आएर कस्तासँग भेटाइदेऊ, पहिला त सोझो र इमान्दार भनेर मक्ख पर्थेस् त।
पर्यो नि, उही बेला सोझो र इमान्दार बन्थ्यो, काहीँ नभएको असत्ती। यत्तिको केटा भए हुन्छ भनेर आइहाल्यो, बानी व्यवहार सबै सकेको रहेछ।
धेरै नबोल, भेट्लिस् फेरि। तैँले यो हनुमानेको रिस देखेकै छैनस्।
यस्ता छ के मुख लगाएर बस्नु?
बोल्नै हुँदैन, बोल्यो कि पोलिहाल्छ।
तारा, तिमीले यो के गरे? यस्तो कमजोर भएकी सासूलाई एक्लै छोड्नुहुन्छ?
सानो, तिमी यहाँ, अनि यो तिम्रो घर, अनि उहाँ तिम्रो सासू।
हो बाबु, उहाँ यिनैकी सासू हुन्। अनि उसलाई चिनेको छ र बाबुले?
अँ, चिनेको छु अङ्कल, ऊ मेरो बाल्यकालको साथी सानो हो।
बाबु, यो कुनै तिम्रो सानो होइन, यो त यो घरकी राक्षसनी बुहारी हो।
काका, तपाईँले भन्नु खोजेको के? कसलाई राक्षसनी भन्नुभएको? तपाईँको सम्पत्ति खाएर बसेको छु कि म राक्षसनी भएर तपाईँको सन्तानलाई खान्छु?
सानो, तिमीले कसरी बोलेको यस्तो? यसरी बोल्ने हो आफूभन्दा ठुलो मान्छेसँग?
हेर बाबु, यसको त कुरै नगर, न बोल्नेको सोमत छ, न कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने ढङ्ग नै छ।
भो बाबु भो, जति बोले पनि यस्तै हो यो घरमा। तपाईँहरू जानुहोस्।
ल त माया, जान्छौँ है हामी। हेर्नु बाबु।
हे भगवान, यो मलाई कस्तो सजाय दिँदै हुनुहुन्छ। लोग्ने र छोरा हुँदा हुँदा पनि आज म एक्लो भएर बस्नु परेको छ।
सानी, एकचोटि बाहिर आइज त, तँसँग सानो काम छ।
त त नबोल है अब मसँग। भरेदेखि पनि रक्सी खाएर आइस भने तेरो टाउकोमा हानेर मारिदिन्छु।
होइन, यति साह्रो त किन रिसाकी हो? यति धेरै त तेरो भाउजू पनि रिसाएकी थिइनँ।
भाउजू जस्तै सोझी नसम्झी मलाई। जाँड खाएर आयो, दुईजना जुध्यो, आफूलाई भने निन्द्रा न बास माथि माथि सास भने जस्तै।
नरिसा न नरिसा, हिजो मैले त्यति धेरै पिएर आएको थिएँ र भने।
हजुर महाराज त पिउनु भएकै छैन, मुखमा मात्र हाल्नु भएको होला होइन?
तँ अर्का घर जाने जात, तँलाई के मतलब? त पहिला त यस्तो थिइनस्, तँलाई के भएको छ हँ? आजभोलि त मलाई देखिसन्नस्।
अनि त नि त हिजो जाँड खाएर आएर भाउजूलाई के के भनिस् तँलाई थाहा छ?
के भने मैले? अनि तेरो भाउजू खोइ त देख्दिनँ त।
हेर दाइ, तेरो यही चाल हो भने कुन दिन यो भाउजूले पनि घर छोडेर जान्छन्, अनि तेरो के हालत हुन्छ सोच त।
नकरा नकरा, उता जा, दाई जस्तोलाई सिकाएर बस्छे, त्यसले छोडेर गएर के भयो त? फेरि अर्कै ल्याउँछु।
अँ, भनेको बेला मुसाले त स्वास्नी पाउँदैन, अब तैँले पाउलास्। यो भाउजूले पनि घर छोडेर गयो भने तँलाई के गर्नुपर्छ मैले जानेको छु।
होइन, हिजो मैले धेरै नै पिएछु कि क्या हो? बुढी रिसाउले भनेको, यहाँ त बहिनी पो रिसाइछ।
त्यसलाई घर त आओस्, मैले जानेछु। अर्का स्वाइनसँग गएर लठारिएर बसिरहेको छ। काहीँ नभएको कुकुर। ओए कुकुर, तँ कहाँ गएर आएको भन् त?
कहीँ होइन बा, त्यहाँ माथि कालेलाई भेट्ने काम थियो अनि हल्का भेटेर आएको।
अझ मलाई ढाँट्छस्,
साँच्ची हो के बा, कसम।
अझ मलाई झुटो बोल्छस्? तँ त्यो राक्षसनी तारासँग भेटेर आएको हो कि होइन? तैँले मलाई जिउँदै मारिस् कसम खाएर। तँ मेरो यदि छोरा होस् भने त्यसलाई भेट्न र बोल्न छोड्दे।
बा, म उसँग नबोलिकन बस्न सक्दिनँ, म उसलाई धेरै माया गर्छु।
फुक्क कुकुर, तँलाई त मैले कुन दिन जन्मदिन पुगेछु नि। राम राम राम।
मारे मार, काटे काट बा, तर म उसलाई छोड्न सक्दिनँ।
के भनिस्? बाउसँग मुखमुखी लाग्ने।
यति ठुलो भइस् त।
ल बाबु, छोरालाई किन कुट्नु भयो यसरी?
हेर न माया, म तिमीलाई कसरी भनौँ, यो कुकुरलाई कति सम्झाए पनि भएन, हुँदै नहुने भयो। मैले यो गाउँमा कसरी मुख देखाएर हिँड्ने?
किन के भएर बाबु? छोराले त्यस्तो नराम्रो काम के गर्यो र गाउँमा मुखै देखाउन नहुने गरेर?
माया, तिमीले कस्तो नामर्द छोरा जन्माएछौ, एउटा श्रीमतीलाई पनि तह लगाएर राख्न नसक्ने। हुँदा हुँदा आजकल त मेरो छोरालाई पनि बिगार्ने भाइ त्यसले।
होइन बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो माया, तिम्रो बुहारीसँग मेरो यो कुकुर छोरो सँगै लठारिएर बसेको मेरै यी आँखाले देखेको।
होइन, यो त हुनै सक्दैन, यतिसम्म त गर्दैन हो ताराले, मलाई जतिसुकै नराम्रो गरे पनि।
अँ त्यस्तै भनेर बस, आफ्नो घर त बिग्रियो बिग्रियो, अरूको घर पनि बिगार्न आँटेका छौ। त कुकुर छोड्छस् कि छोड्दैनस् त्यसलाई? अब आफूभन्दा जेठी अर्काकी सुहानीसँग के माया बस्या तेरो? थुक्क।
हो बाबु, तिम्रो बुवाले भन्नुभएको कुरा ठिक हो, त्यसको त बुद्धि आएन आएन, तिम्रो त बुद्धि आउन पर्थ्यो नि, फेरि तिम्रो जिन्दगी पनि नर्क बनाएर छोड्ला।
तपाईँहरू जेसुकै भन्नुहोस् बा, तर म तारालाई छोड्न सक्दिनँ।
माया, देख्यौ होइन यसको ताल, जति सम्झाउँदा पनि लागेन। यस्तो कुकुरलाई कुन दिन जन्म दिन पुगेछु म।
हजुर चिन्ता नगर्नुहोस् बाबु, भगवान्माथि भरोसा राख्नुहोला, सबै कुरा ठिक हुन्छ। हस् त म अहिले गएँ।
ल ल, बिस्तारै जानु होला, बाटो अलि चिप्लो छ।
दिदी कता हिँड्नुभयो? अनि न्याउरो पनि देख्छु।
कता जानु र बहिनी, घरतिर जानु लागि?
घर जान लागेको रे। अनि हजुरको घर जाने बाटो त माथिल्लो होइन र?
ए माथिल्लो बाटो, म त झुकेर पो यो बाटो आएछु। होस् आज यही बाटो जान्छु। बहिनी के भयो, टोलाउन पो थाल्यौ त?
ए केही भएको छैन दिदी।
ए ल ल बहिनी, अहिले म गएँ ल।
काकी, तपाईँले के हेर्नुभएको त्यसरी?
केही होइन बाबु, आज माया दिदी कस्तो बिसुरमा हिँड्नु भएको रहेछ हेर न।
किन हुनु काकी, बुहारीले भुतालेर निकालेको होलिन्, त्यही भएर होला।
किन बुहारी त्यस्तै अलक्षिणा छ र?
ए काकी, त्यसको त कुरै नगर्नु न, कस्ती छे भनेर, गाउँमा कोहीसँग मिल्दैन।
अनि त्यसको घरमा अरू कोही छैन र?
छैन छैन काकी, घरमा एक्लै राज गरेर बसेकी छिन् सासूलाई दलाएर।
त्यस्ता अलक्षिणालाई त गाउँबाटै निकाल्न पर्ने।
त्यस्तालाई कसले सक्छ र काकी? भयो छोडिदिनुहोस्, त्यस्ता कुरा नगर्नुहोस्। बरु भन्नु न, अनिल कहाँ छ?
मलाई के थाहा, तिम्रो साथी तिमीलाई नि थाहा हुनुपर्ने हो। अनि तिमीहरू किन नबोले अनि? हुन त त्यसको एक रति बेहोरा पनि छैन।
छोडिदिनुहोस् काकी, साथी साथी बिच त यस्तो भइहाल्छ नि। बरु म अहिले चाहिँ राखौँ ल काकी।
रामे, ओ रामे, बाहिर आइज त।
होइन हनुमाने, त किन यसरी चिच्याएको? म यहीँ छु त।
किन नचिच्याउनु त? तँ अस्ति मेरो घरमा किन गइथिस् भन् त?
अब तिम्रो घरमा म जानै नहुने भयो। तिमीलाई खोज्न गएको थिएँ नि, तिमी घरमा रहेनछौ।
अनि मलाई खोज्न गएको मान्छे मलाई नभेटी किन आयो त?
त मुर्दारलाई धेरै बेरसम्म कुरेर बसेँ, आइनस् अनि म त हिँडेँ।
ल ल ठिक छ। अनि के कति कामले गइस् त मेरो घरमा मलाई भेट्न?
किन हुनु नि, आजभोलि छोरीको धेरै याद आएको छ, सपना पनि धेरै नराम्रो देखेको छु, त्यही भएर छोरीलाई खोज्न जाउँ कि भनेर भनेको। तिमीले मेरो घर पनि यसो रेखदेख गरिदिन्छौ कि भनेर भेट्न गएको थिएँ। बस्न त एकछिन, मेरो घर त हेरिदिन्छस् नि। छोरी सारा एक्लै छे, तेरो बहिनीलाई साथी पठाइदेन है।
ल ल हुन्छ। अनि तँ चाहिँ कहिले जान लाइस् त?
भोलि जानु पर्ला नि, आज त ढिला भइसक्यो।
ए हुन्छ हुन्छ, मेरो घरमा के भन्न आएछ भनेर बुझ्न मात्रै आएको म त। म अहिले गएँ।
बस्न हनुमान, खाना खाएर जालास्।
खाँदिनँ खाँदिनँ रामे, घरमा बुढीले खाना कुरेर बसिरहेको अलि, जान्छु म।
ल ल राम्रोसँग जा, बल्ल बुद्धि आएछ। कि बिग्रिनलाई कि सुध्रिनलाई बिहे नै गर्नुपर्छ भन्थे, हो रहेछ।
त्यसो भए तँ नि बिहे गर त, कि सुध्रिन्छस् कि बिग्रिन्छस्। तँलाई कुरो गरेर पनि कसैले सिकाउनु पर्दैन है।
बुहारी, अस्ति लडेर होला जिउ दुखेर यस्तो गाह्रो भइरहेछ मलाई त।
दुखे के गरौँ त म? जिउ थिचिदिनु? नोकर सम्झिस् क्या मलाई?
त्यस्तो भन्न खोजेकी होइन बुहारी, स्वास्थ्य चौकीबाट दबाई ल्याइदिन्छौ कि भन्न मात्रै खोजेकी।
सक्दिनँ म। त्यहीँ परको सत्य चौकीमा त आफू पनि जान सकिन्छ, खालि अरूलाई दुःख दिन मात्र जानेको छ।
म सक्दिनँ र त हो नि बुहारी तिमीलाई भने कि आज मेरो ज्यान एकदम कामेको छ, फेरि जिउ दुखेर होला ज्वरो पनि आउला जस्तै भएको छ।
अँ, महारानीको जिउ कहिले चाहिँ नकाम्या छ र? काम गर्नुपर्छ भने अनेक बहाना आउँछ।
नाटक गरेको कि होइन बुहारी मैले, मेरो ज्यान एकदम दुखिरहेको छ, फेरि ज्यान दुखेर होला ज्वरो पनि आउला जस्तै भएको छ।
अहिले मेरो अगाडि आएर धेरै कराइरहने होइन है। होइन, यिनीहरूको सन्तानको मैले कुन जन्ममा ऋण खाएछु? सक्दिनँ भनेपछि यहाँबाट खुरुक्क गइहाल्ने।
बुहारी त्यसो नभन न, आज दबाई खान पाइनँ भने त म त मर्छु होला।
यो मऱ्यो भने त यो घरको सारा काम कसले गर्नु फेरि? अनि यो सारा सम्पत्ति पनि त मेरो नाममा गर्नु छ नि। दबाई त लिएर दिनै पर्ला जस्तो छ। ल ल हुन्छ, अहिले एकछिनमा गएर ल्याइदिन्छु, तर त्यहाँ तलको जुठो भाँडा सबै माझ्ने नि भनिदिएको छु।
हुन्छ बुहारी, बरु अलि छिट्टो ल्याइदेऊ है, मलाई कस्तो गाह्रो भइसक्यो।
हुन्छ भनेपछि नि कति कराइरहनु पर्ने, यहाँबाट खुरुखुरु नगएर।
ल ल।
ओइ माया, नभाग नभाग, तँलाई म आज केही पनि गर्दिनँ।
त मेरो घरमा किन आएको? अस्ति कुटाइ खाएको बिर्सिस् तैँले?
म कहाँ बिर्सिनु सक्छ र त्यो दिन? तेरो बुहारीसँग पनि म अवश्य बदला लिन्छु।
त असत्य मुर्दर त मर्न पनि नसकेको, मेरो बुहारीलाई छुन त सपना पनि नसोच।
फेरि पोती बास्यो, पोती बासेको राम्रो हुँदैन के माया?
त एउटा मुखिया साहब भएर मात्रै मैले इज्जत दिएर बोलेकी, नत्र त के गर्नु पर्थ्यो भनेर मलाई मात्रै थाहा छ, बुझिस्?
नापिस कस्तो कस्तो कहाँकै मुसोको छोरा दरबार गए भनेको जस्तै के गर्छ तिमीहरूले?
तैँले मसँग निहुँ खोजे हो त मान्छे बनाउनु पर्यो।
भएको भएको नबोल, तर मेरो सपना चाहिँ एक दिन म पुरा गरेर छाड्छु। तँसँग नभए पनि तेरो बुहारीसँग चाहिँ बदला लिएरै छोड्छु।
मेरो बुहारीसँग टक्कर लिन त तैँले सपना पनि नसोच। मेरी बुहारी कस्ती छ भनेर तैँले चिनेको भए पो।
हेरौँला हेरौँला, अस्ति मलाई लात हानेको त मैले कहाँ बिर्सेको छ र, त्यसको पनि पालो आउँछ। अझ पनि त्यो दिन मेरो आँखामा झल झल याद आउँछ।
तँ मुर्दालाई त त्यतिले पनि पुगेको थिएन। पख्न, मेरो छोरा र बुढा त आओस्, के गर्नुपर्छ भनेर मैले जानेको छु।
तेरो बुढा छोरा फर्केर आउँदैन, ऊ त्यही मरिसक्यो। तँलाई पनि बुढिसकाल लगाइसक्यो, तेरो बुहारी मलाई जिम्मा लगाइदेऊ अब।
थुक्क पापी, तैँले एउटा छोरी जस्तो मान्छेलाई आँखा लाएर बस्छस्, तँ त मर्ने बेलामा किरै पर्छस्। यस्तो कुरा गर्नलाई तँलाई अलिकति पनि लाज छैन? तँलाई त आज म गाउँले सबै भेला पारेर बेइज्जत गरेर छोड्छु, बुझिस्?
नबोल नबोल, तर हेर तेरो हिसाब किताब चाहिँ म पक्कै चुक्ता गरेर छोड्छु के। ल म गएँ।
नमस्ते आमा।
नमस्ते बाबु।
मलाई चिन्नुभयो? म अस्ति हजुरलाई घरसम्म लिएर आइदिने केटा हो क्या, चिन्नुभयो?
अँ चिने नि बाबु, के कति कामले आउनु भएको थियो कुनि?
खासै काम त होइन आमा, एउटा कुरा भन्छु नरिसाई भन्नु ल।
के कुरा हो भन्नु न बाबु, किन रिसाउनु र तपाईँसँग?
आमा, हजुरको बुहारी कहाँ छिन्? घरमा छैनन्? एकछिन बोलाइदिनुहोस् न प्लिज।
बुहारी त घरमा छैन बाबु, किन केही काम थियो र बाहिर गएकी छ?
खासै काम त होइन आमा, यसो यहाँ आएको बेलामा भेटेर जाउँ कि भन्ने सोचेको।
ए हो र बाबु, एकछिनमा आउँछ होला नि। ल तपाईँ बस्दै गर्नु न त, म भित्र खाना बनाउँदै गर्छु।
हस् आमा।
साले त अझै मसँग रिसाइराखेको छस्?
अनि के त साले, त यति मिल्ने साथी भएर नि मेरै खेदो खोज्न हिँड्छस्?
चुप लाग, तँ त मेरो एकदम मिल्ने साथी हो, कहिले म तेरो नराम्रो गर्छु होला?
अनि तै त हो नि मेरो मिल्ने र कुरा बुझ्ने साथी भनेको, अरू को छ र?
तँलाई म आज एउटा कुरा भन्छु, आज चाहिँ नरिसा है त।
भन्न त साले, तेरो सबै कुरामा म रिसाइहाल्छु त।
मैले भनेको थिएँ नि तेरो गर्लफ्रेन्ड राम्रो छैन भनेर।
फेरि मेरो गर्लफ्रेन्डको कुरा गर्यो। होइन, मेरो गर्लफ्रेन्डले चाहिँ तँलाई के गर्दैछ हँ? खालि त्यसको रिस मात्रै गर्छस्।
मलाई होइन तँलाई चाहिँ नराम्रो गरिन्, तैँले खुब विश्वास गरेर माया गर्थिस् नि।
होइन, के भन्छ यो? के भन्नु खोजेको सिधा सिधा भन्न।
पख, हेर तेरो गर्लफ्रेन्डको पारा। अब त चित्त बुझ्यो होला नि तेरो।
एक्लो।